एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला? सो म पनि सन्चै छु। सो गाइजहरू, आजको मेरो भ्लग चाहिँ सुन्दरीजल टु धाप ड्यामको भ्लग हुन गइरहेको छ। आफ्टर लङ टाइम, मेबी 3-4 महिना बाद तपाईँहरूसँग चाहिँ म न्यू भ्लग लिएर उपस्थित भइसकेको छु गाइज। हो, मेरो भ्लगलाई तपाईँहरूले सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने प्लिज वान सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। आजको भ्लग बब्बाले हुनेवाला छ। तपाईँहरू यो भ्लग सुरुदेखि लास्टसम्म हेर्न नबिर्सिनु होला गाइज।
चाहिँ म यो शिवपुरी राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दैछु। यहाँबाट चाहिँ सुन्दरी जलको प्रवेश हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। सुन्दरी जल यहाँबाट सुरु हुन्छ। अब यहाँ टिकट लिनुपर्ने हुन्छ। यहाँबाट टिकट लिएर चाहिँ हाम्रो हाइकिङ भ्लग सुरु हुन्छ गाइज। यो टिकट पनि लियो गाइज। अब शिवपुरी राष्ट्रिय निकुञ्जमाबाट अब प्रवेश गरियो। अब हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। Stay tune YBR vlog. यहाँ चाहिँ गाइज हो, यहाँ चाहिँ हाम्रो बहिनीहरूको फोटोसुट हुँदै भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
बहिनीहरू यहाँ छुट्टी मनाउन आइरहेको रहेछ। गाइज यो के अरे हाइकिङ नआएको पनि धेरै भएको थियो, मेबी 5-6 महिना भइसकेको थियो हाइकिङ नआएको। हाइकिङ गर्नुको छुट्टै मजा हुन्छ गाइज। हो, तपाईँहरू पनि समय मिल्यो भने हाइकिङ गर्न नबिर्सिनुहोस्। यो भनेको हेल्थको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा कुनै एज बार हुँदैन। सानसानो 8-9 वर्षको बच्चादेखि लिएर हिँड्न सक्ने बच्चाहरू सब हाइकिङमा आएको भेटिन्छ। यो दौडानमा, यो बाटोमा पहिलाको तुलनामा यो बाटोको पनि स्तर उन्नति भएको पाइन्छ गाइज। यो पहिला यस्तो सिँढीवाला थिएन, अहिले सिँढी भएको रहेछ। जस खुसी लागेको छ। यताबाट चाहिँ सुन्दरी माई मन्दिर जाने बाटो हो, देख्न सक्नुहुन्छ तपाईँले। सुन्दरी माई जाने बाटो भने हामी चाहिँ यताबाट यसो लाग्दैछौँ। अब let's go guys. यो चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले, सुन्दरी जलको ड्याम हो। यहाँ चाहिँ अलिक पानी अलिक मात्रा अलिक अस्ति आउँदा कम थियो, अहिले चाहिँ पानीको मात्रा धेरै छ। यो देख्न सक्नुहुन्छ तपाईँले, यो सुन्दरी जलको ड्याम हो। पानीलाई चारैतिरबाट ड्याम लाएर राखिएको छ। यहीँबाट पानी सुनेअनुसार यहीँबाट नि पानी पहिला काठमाडौँमा निर्यात गर्ने भनेर सुनेको थिएँ मैले। चिल्लर पार्टीहरू पनि तलतिर हाइकिङमा आइरहेको छ। सायद यिनीहरू विद्यार्थी, स्कुलको विद्यार्थीहरू होला, स्काउटको देखिन्छ गाइज। यो राष्ट्रिय निकुञ्ज चाहिँ कटियो अब शिवपुरी। यहाँबाट अब सुरु हुँदैछ हाम्रो। अब चाहिँ ग्राभलबाट सुरु भयो गाइज। यस्तो बाटो हुँदै अब हिँड्दैछ धाप ड्यामतिर। काठमाडौँको कोलाहलबाट मुक्त हुनुको लागि आज गाइजो हाइकिङ गर्दै धाप ड्यामतिर लागि छ। जस सुनसान वातावरणमा हाइकिङ गर्नु छुट्टै आनन्द मिल्छ गाइजो। सिधै देखिराख्ने बाटो चाहिँ त्यो चाहिँ गाडी मोटरसाइकल जाने बाटो भने हामी चाहिँ यता सर्टकटको बाटो हिँड्दैछ गाइजो।
हाई खोइ त हाई हाई।
बाटोको दृश्यहरू तपाईँलाई देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ। चिकन बाटो यस्तै छ गाइजो। अन्धो पर्दाखेरि यहाँ बाटोमा रुखहरू काटेर अलपत्रै बनाएको जस्तो देखिन्छ गाइजो। गाह्रो छ हाइकिङ गर्न गाइजो। यो के को बोटो तपाईँले चिन्नुभएको छ भने मलाई कमेन्टमा लेख्नुहोस्। सुन्दरीजलबाट हामी हिँडेको लगभग 1 घन्टा क्रस भइसकेको छ। 1 घन्टा क्रस भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो चेहरामा कति अझै लगभग मेबी 2.5-3 घन्टा लाग्छ होला धाप ड्याम पुग्नको लागि। त्यति बेलासम्म हाम्रो
हाइकिङ जारी छ गाइज।
चाहिँ टेस्ट गर्न आएको। थोरै बुढो मान्छे हो र 10 पल्ट 10 ठाउँ रेस्ट गर्ने, नो रेस्ट, एकैचोटि फिनिसिङ पोइन्टमा रेस्ट।
गाइज हामी यहाँ आइपुगेको छौँ। लगभग 5-6 किलोमिटर हिँड्यौँ होला सुन्दरी जलको गेटदेखि। अझै यहाँदेखि 6 किलोमिटर लाग्छ अरे माथि ड्यामसम्म पुग्न लागि। 6 किलोमिटरको यात्रा अब फेरि सुरु भइरहेको छौँ गाइज। हिँड्दा हिँड्दै बाटोको दृश्यहरू कैद गर्दै गर्दै गाइजहरूलाई बाटोको दृश्यहरू पनि मैले केही कैद गरिरहेको छु गाइज। तपाईँले देख्न सक्नुहुनेछ। कोही ठाउँमा सिँढीवाला भर्याङ, कोही ठाउँमा ग्राभेल ढुङ्गा माटो हुँदै अहिले चाहिँ हामी यो ग्राभेल जस्तो भर्खर स्टार्टिङ गरेको बाटो बनाइएको रहेछ। यो बाटोमा चाहिँ ग्राभेल भए पनि मोटरसाइकल अरू गाडीहरू पनि आउजात गर्न सक्ने बनाइसकेको रहेछ ड्याम जाने बाटोमा। अफ डे नभएर होला सायद यो ड्याम जाने बाटोमा सुनसानै देखिन्छ। आज छुट्टीको बिदाको दिन भएको भए यहाँ अलिक पथ प्रदर्शकहरू धेरै मात्रामा देखिन्थ्यो होला गाइज, तर आज सुनसानै देखिन्छ। आज यात्राका क्रममा गाइज यस्तो सङ्लो पानी पनि देखियो। हेर्दा तपाईँलाई कलकलाउँदो यस्तो सङ्लो पानी भेटिएको छ। यस्तो नुहाउनु पाए कति आनन्द हुन्थ्यो होला, देख्न सक्नुहुन्छ। ठ्याक्कै हामी सुन्दरी जलदेखि हिँडेको ठ्याक्कै 2.5 घन्टा भएछ। मेबी 8 किलोमिटर जति हिँडिसकियो होला। अब यहाँबाट सायद लाग्छ होला अझै 1-1.5 घन्टा ड्याम पुग्नको लागि गाइजो। एकदम गाह्रो भइसक्यो, रहर गरेपछि यस्तै हुन्छ गाइजो। गर्मी पनि अति भयो। बिहान घरबाट हिँड्दाखेरि त्यति घाम लाग्ला जस्तो थिएन, अहिले घामले आफ्नो स्वरूप परिवर्तन गरिरहेको छ गाइजो। त्योबाट अहिले म चाहिँ यो आफ्नो लगाएको हुडी खोल्दैछु, लास्टै गर्मी। ठ्याक्कै धाप ड्याम पुग्नको लागि हामीलाई 3 किलोमिटर रहेछ। अब चाहिँ हामी लाग्दैछौँ धाप ड्यामतर्फ। यो बाटो चाहिँ एकदम समथल रहेछ, समथल छ। अघि उकालो ओह्रालोको बाटो हिँडे पनि यो चाहिँ समथलको बाटो रहेछ। तर आज सुनसान छ मान्छे बाटोमा। आज सार्वजनिक बिदा नपरेको हुनाले सायद यो दृश्य देखिरहेको जस्तो लागिरहेछ मलाई। नभए अरू बेला हाइक गर्ने मान्छेको यहाँ ताती नै हुन्छ भन्ने मैले सुनेको थिएँ, तर आज बाटो खाली छ। सायद मिस्टर वाइबिआर भ्लग आउनु लागेर भएर यस्तो भएको हो कि मेबी। अलिअलि चना अन्डा चेपेर आएको थियो, त्यो पनि 2-2.5 घन्टा हिँड्दा हिँड्दा डाइजेस्ट भए जस्तो छ। अब दुईवटा एप्पल लिएर आएको थियो, एप्पल खाइँदैछ गाइज हो। फाइनल्ली गाइज धाप ड्याम पनि आइपुग्यो। लगभग 3.5 घन्टाको हाइकिङ हिँडाइपछि धाप ड्याम आइपुगेको छ। अब तपाईँहरूलाई म यो धाप ड्यामको केही दृश्यहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउँदैछु गाइज हो। लास्टको धाप ड्याम आउने रहर थियो, त्यो पनि पुरा भयो। तपाईँहरूलाई म अब यो ड्याम कस्तो रहेछ त्यो तपाईँहरूलाई म सो अफ गर्दैछु, देखाउँदैछु गाइज हो। Let's see.
यस्तो अहिले त ठ्याक्कै लाइट के अरे फोटो बिगार्ने लाइट छ नि,
हेर्नु देख्न सक्नुहुन्छ, यही हो धाप ड्याम भनेको। तर आज सार्वजनिक बिदा डे अफ नपरेर खासै मान्छेको चलपल देखिँदैन।
उताबाट जा मामा, फोटो राम्रो आउँदैन क्या।
देख्नुहुन्छ तपाईँले, एकदम थोरै मात्रामा मात्रै गाइजहरू आइरहेको देखिन्छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। ऊ गाइज यो धाप ड्याम भनेको चाहिँ यो तपाईँले देखिसक्नुहुन्छ यहाँ। This is a Dhap dam.
यो धाप ड्याम भनेको यो देख्न सक्नुहुनेछ। यो आउने अब आउने धाप ड्याम, धाप ड्याम भन्थ्यो, यही रहेछ धाप ड्याम।
खेल्न न धाप ड्याम, धाप ड्याम।
फाइनली आइपुग्यो गाइज यो।
अहिले चाहिँ म ड्यामको पश्चिम साइडबाट दृश्य अवलोकन गरिरहेको छु। जे सोचेर म गएको थिएँ त्यो अनुरूप मैले पाएँ। हाइकिङ गर्नुको छुट्टै मजा हुन्छ। अझ त्यहाँ पुगेपछि त्यहाँको दृश्यले अझ मोहित तुल्याउने मैले पाएको छु। तपाईँलाई आजको मेरो भ्लग कस्तो लाग्यो कमेन्टमा लेख्नु नबिर्सिनुहोस्। सब्सक्राइब, कमेन्ट, लाइक सबै गरिदिनु पर्यो गाइज हो। See you next vlog. Bye bye. See you soon.